कपिलवस्तुको विजयनगर गाउँपालिकामा प्लान इन्टरनेसनल नेपालको साझेदारीमा किड्सद्वारा सञ्चालित सबल बालिका सबल समुदाय परियोजना अन्तर्गत 541 जना बालबालिकालाई झोला तथा शैक्षिक सामग्री वितरण गरिएको छ। किड्सका कार्यक्रम संयोजक असगर हुसेन दुनियाका अनुसार छनौट भएका 541 जना बालबालिका मध्ये सोमबार वडा नम्बर 3 मा 144 जना बालबालिकालाई झोला तथा शैक्षिक सामग्री वितरण गरिएको छ। वडा नम्बर 5 र 6 का 397 जना बालबालिकालाई वितरण गर्न बाँकी रहेको र क्रमशः ती वडामा पनि वितरण हुनेछ। बालबालिकालाई झोला, कपी, कलाम, ज्यामिति बक्स तथा पेन्सिल वितरण गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले शैक्षिक सामग्रीले बालबालिकाको पढाइप्रति रुचि बढ्ने विश्वास व्यक्त गर्दै यस्ता कार्यक्रमले समुदायका बालबालिकालाई थप हौसला मिल्ने बताउनुभयो। कार्यक्रम संयोजक दुनियाँले यस शैक्षिक सामग्रीले विद्यालयमा बालबालिकाको निरन्तरतामा टेवा पुग्ने भन्दै परियोजना मार्फत विपन्न तथा आवश्यकतामा रहेका बालबालिकालाई सहयोग गर्दै शिक्षामा पहुँच बढाउने उद्देश्य रहेको बताउनुभयो।